ओम नमो भगवते वासुदेवाय। आज हामी भगवान कुन भगवानको पूजा गरिन्छ यो एकादशीमा, भीमा एकादशीमा व्रत विधि कस्तो हुन्छ, पूजा विधि कस्तो हुन्छ, तिथि मिथि के कस्तो रहेका छन् तिथिहरू, त्यस्तै महत्त्वपूर्ण कुरा भनेको चाहिँ यो पिशाचत्व प्रेतबाट, प्रेत योनिबाट चाहिँ मुक्ति पाउनका लागि यो व्रत गरिन्छ। यसको पौराणिक कथा कस्तो रहेको छ, जो हाम्रा पितृहरू चाहिँ कुनै पनि योनि, यो पिशाचत्व योनिमा रहिराख्नु भएको छ र उहाँहरूले चाहिँ मुक्ति पाउनु भएको छैन भने यो एकादशीबाट चाहिँ मुक्ति मिल्छ भन्नेको छ। यसको सम्पूर्ण कुराहरू आज हामी चर्चा गर्नेछौँ। थोरै यसको पौराणिक कथा पनि कुरा गरिहालौँ। ओम श्री गणेशाय नमः, ओम श्री वासुदेवाय नमः, ओम श्री नारायणाय नमः, ओम श्री नराय नमः, ओम श्री नरोत्तमाय नमः, ओम श्री देवी सरस्वत्यै नमः, ओम श्री व्यासाय नमः, ओम हरये नमः। यहाँ चाहिँ के छ भन्नुहुन्छ भने इन्द्रदेवले चाहिँ एकचोटि सबै अप्सराहरूलाई बोलाएर चाहिँ नचाउन थाल्नुभयो। 50 करोड अप्सराहरू आएको भनेर चाहिँ शास्त्रमा बताइएको छ। र इन्द्रदेवले चाहिँ यसरी नचाउने क्रममा चाहिँ दुईजना एकदमै राम्रा राम्रा महिला पुरुष पनि त्यहाँ आए र उनीहरू पनि त्यहाँ नाच्न थाले। तर एक आपसमा चाहिँ उनीहरूको हेराहेर भयो र त्यो सङ्गीत अनुरूप नाच्न नजानेको र सङ्गीतलाई चाहिँ र भगवान देवताका राजा देवराज इन्द्रलाई पनि अपमान गरेको जस्तो गरेर उनीहरूले त्यो नृत्य प्रदर्शन गरिरहेका थिए। त्यही भएर चाहिँ देवराज इन्द्रलाई चाहिँ यिनीहरूप्रति रिस उठ्यो, क्रोध पलायो र क्रोधित इन्द्रले चाहिँ तिनीहरूलाई चाहिँ श्राप दिनुभयो र तिमीहरू चाहिँ मृत्युलोकमा गएर आफ्नो पापको कर्म भोग, तिमीहरू पिशाच हौ भनेर चाहिँ देवराज इन्द्रले यसरी श्राप दिनुभयो। र श्रापित ती दुईजना दम्पति चाहिँ पिशाच रूपमा चाहिँ हिमालयन पर्वतको खोल्सा खोल्सीमा आएर बस्न थाले। उनीहरूलाई एकदमै धेरै जाडो हुन्थ्यो, एकदम धेरै दुःख पाए, कठाङ्ग्रिए र उनीहरूको चाहिँ एकदमै यताउता भड्किन थाले। उनीहरू दाँत किटकिटाउँदै बस्थे, कहिले कहिले जाडोले थुरथुर भएर बस्थे। यो एकदमै उनीहरू कुरा गर्थे कि यो पाप, यो कुनै पाप होइन, यो त नरक जीवन हो, हामी एकदम नरकीय जीवन भोगिरहेका छौँ, नरक यसैलाई भन्छन् भन्ने हिसाबले उनीहरू चाहिँ यस्ता कुराहरू गर्थे। र यसै बिचमा चाहिँ यो माघ शुक्ल एकादशी, जसलाई हामी भीमा एकादशी भन्दछौँ, माघ शुक्ल एकादशी आयो। भीमा एकादशी भनेको जया एकादशी पनि हो। र यस दिन चाहिँ उनीहरू चाहिँ भोकै बसे अनि केही पनि खाएनन्, सागपात पनि खाएनन्, पुरै भोकै बसे। र जब घाम गयो उनीहरू जाडोले फेरि काम्न थाले, थुरथुर थुरथुर काम्दै बस्न थाले र रातभरि उनीहरू चाहिँ ननिदाउन सकेनन्, ननिदाइकन बसे। र यसलाई नै भगवानले चाहिँ जागरण भनेर सम्झिनुभयो। र भोलिपल्ट बिहानै चाहिँ सूर्य उदाएपछि चाहिँ के अरे उनीहरूलाई लिन चाहिँ अप्सराहरू आए र उनीहरूको यो जुन दुःख थियो त्यो दुःखबाट उनीहरू चाहिँ मुक्ति पाए र यो प्रेत योनिबाट उनीहरूले मुक्ति पाए। यसरी मुक्ति पाएपछि चाहिँ उनीहरू फेरि इन्द्रको अगाडि गए अनि देवराज इन्द्रले सोध्नुभयो, तिमीहरूलाई मेरो श्रापबाट कसले मुक्ति दियो? सबै कुरा मलाई विस्तारपूर्वक भन, कुन पुण्यको प्रभावले चाहिँ तिमीहरूको यो पिशाच तत्त्व हट्यो भनेर देवराज इन्द्रले उनीहरूलाई सोद्धाखेरि तब माल्यवान भन्ने त्यो पुरुषले चाहिँ भन्यो, जया एकादशीको व्रतको प्रभावले गर्दा तथा भगवान वासुदेवको कृपाले गर्दा चाहिँ हाम्रो यो पिशाच तत्त्व छुट्टियो र यो एकादशीको महिमा ठुलो रहेछ र भगवान वासुदेव पनि भगवान विष्णु पनि एकदमै सहयोगी हुनुहुँदो रहेछ, एकदमै राम्रो हुनुहुँदो रहेछ, जसका कारण हामीहरू चाहिँ यो योनिबाट मुक्त भएर पहिलाका जस्तै अवस्थामा फर्क्यौँ भनेर चाहिँ इन्द्रलाई उनीहरूले बिन्ती गरे। र यही बिन्तीबाट चाहिँ इन्द्रले भन्नुभयो, जसले पनि जो कसैले पनि भगवान विष्णु र शिवजीको पूजाआजा गर्छ भने उनीहरूले ठुलो स्थान पाउँछन् र मेरो पनि पूजनीय हुन्छन् भनेर इन्द्रदेवले पनि भन्नुहुन्छ। र यहाँनिर जया एकादशीको चाहिँ व्रतको यस्तो प्रभाव कस्तो छ भन्दा ब्रह्म हत्या जस्तो पाप पनि नाश गरिदिन्छ। अनि भगवान श्रीकृष्ण युधिष्ठिरलाई बताउनुहुन्छ, हे युधिष्ठिर, जसले जया एकादशीको व्रत गर्दछ उसले चाहिँ सम्पूर्ण दान गर्यो, सम्पूर्ण यज्ञ गर्यो भनेर सम्झिँदा हुन्छ भनेर यसरी भगवानले चाहिँ युधिष्ठिरलाई सम्झाउनु भयो। र यो एकादशीको व्रत बस्ने मान्छेले चाहिँ करोडौँ वर्षसम्म चाहिँ वैकुण्ठमा ढुक्कसँग रमाई रमाई बस्न पाउँछ। र यो कथा पढ्ने सुन्नाले मात्रै पनि उनीहरूको चाहिँ जीवन चाहिँ ठुलो यज्ञ गरेको फलबाट जति फल मिल्दछ त्यति नै फल पाउने हुन्छ भनेर यसरी भगवानले चाहिँ युधिष्ठिरलाई बताउनु भयो। अब हामी लागौँ 2081 साल माघ महिनाको 26 गते शनिबार यो तिथि परेको छ र 36 घडा 16 पला भनेको चाहिँ एकादशीको तिथि हामीलाई प्राप्त भएको छ। यो भनेको रातिको 9:19 सम्म हामीलाई एकादशी तिथि प्राप्त छ। त्यस पछाडि भने चाहिँ द्वादशी तिथि सुरु हुन्छ। भीमा एकादशी भन्ने बित्तिकै भीम भन्ने राजाले चाहिँ पनि यसको एकादशी लिनाले यसको नाम भीमा एकादशी र भीम भन्नाले एकदमै ठुलो, एकदमै शक्तिशाली भन्ने अर्थ लाग्दछ र यसैलाई हामी जया एकादशी पनि भन्ने गर्दछौँ। यस दिन चाहिँ आफ्ना पितृहरू जो यस पिशाच योनि अथवा प्रेत योनिमा हुनुहुन्छ उहाँहरूको मुक्तिका लागि पनि यो व्रतको एकदम ठुलो महिमा रहेको छ। अघि मैले पौराणिक कथा पनि सुनाएँ। यदि हामीलाई पनि त्यस्तो योनिमा जानु छ अथवा त्यस्तो खालको कर्म हामीले गरेका छौँ भने पनि यो व्रत लियो भने त्यो योनिमा कहिल्यै पनि जानु पर्दैन भन्ने कथा त हामीले भर्खरै श्रवण गऱ्यौँ र यो कुरा शास्त्रले नै बताएको कुरा भइगयो। र हाम्रा पितृहरू पनि हामीले चाहिँ त्यो यो एकादशीको व्रतको पुण्यको प्रभाव चाहिँ हाम्रा पितृहरूका लागि हो भनेर सङ्कल्प गरेर त्यो पुण्यदान चाहिँ हामी गरिदिन्छौँ भने हाम्रा त्यस्ता खालका पितृहरू पनि सरासर वैकुण्ठमा जानुहुन्छ भनेर चाहिँ शास्त्रमा बताइएको छ। त्यस्तै प्रेतबाट कुनै पनि व्यक्तिले मुक्ति पाउँछ र त्यसको कुनै पनि सरल पद्धति छ यो दुनियाँमा, यो कुनै पनि शास्त्रमा एकदमै सरल तरिकाले, सजिलो तरिकाले कसैले पनि यो प्रेत योनिबाट मुक्ति पाउन सक्छ भने यो एकादशी नै सबैभन्दा सरल उपाय हो भनेर भगवानले बताउनु भएको कुरा मैले हजुरहरू समक्ष निवेदन गरेँ। र व्रत कसरी शुभारम्भ गर्ने भन्दाखेरि सदा झैँ आज एकादशीको अघिल्लो दिन नै आजबाट नै शुद्ध घरहरू सरसफाइ गर्ने र आफूले पनि शुद्ध आहार विहार गर्ने, माछा मासु लसुन प्याजहरू केही नखाने, एकदम शुद्ध भएर बस्ने। सकिन्छ भने अन्न छोड्नु राम्रो मानिन्छ, अन्न भन्नाले चामल छोड्न राम्रो मानिन्छ, अरू अरू रोटी सोटी खाएर बस्ने। र भोलिपल्ट एकादशीको दिन चाहिँ बिहानै उठ्ने, भगवान हरिको नारायणको नाम लिँदै स्नान गर्ने। र मैले साँच्चै यस विषयमा पनि एउटा माघ महिनामा स्नानको महत्त्व भनेर मैले एउटा भिडियो हालिसकेको थिएँ, त्यो तपाईँहरू कतिले हेर्नुभयो। माघ महिनामा स्नानको महिमा त निकै ठुलो छ, त्यसमाथि पनि यो एकादशी पनि यही माघ महिनामा परेको हुनाले स्नानको महत्त्व निकै ठुलो छ। यस दिन चाहिँ भगवान नारायणको नाम लिँदै स्नान गर्नुहोला र ओम नमो भगवते वासुदेवाय एकदमै सरल मन्त्र, यस्तै मन्त्रहरू नै द्वारा नै भगवानलाई पूजा आजा पनि गर्न सक्नुहुन्छ र भगवान नारायणको नाम लिनुहोला र शुद्ध वस्त्र धारण गर्नुहोला। यस दिन भगवान विष्णुको चाहिँ तपाईँले नरसिंह अवतार अथवा वराह अवतार सम्झेर स्मरण गरेर चाहिँ आफ्ना सम्पूर्ण पितृहरू यानि जो प्रेत योनिमा हुनुहुन्छ उहाँहरूका लागि र आफ्नो लागि पनि होस् भन्दै चाहिँ एउटा सङ्कल्प लिएर आफ्नो स्थान, नाम, थर, गोत्र अनि त्यस्तै आफूले व्रत लिनको उद्देश्य राखेर चाहिँ तपाईँले चाहिँ कुश पानी समातेर चाहिँ सङ्कल्प लिनुहोला र अगाडि बढ्नुहोला। अनि सर्वप्रथम चाहिँ सदा चाहिँ भगवान सदा चाहिँ दियोको पूजा गर्नुहोला, त्यस पछाडि कलशको पूजा गर्नुहोला, अनि भगवान गणेशको पूजा गर्नुहोला। र तपाईसँग भगवान विष्णुको कुन रूपको मूर्ति छ अथवा फोटो छ अथवा शालिग्राम छ, ती जुन हुनुहुन्छ उहाँलाई नै तपाईँले स्नान गराइदिनु होला। सक्नुहुन्छ भने तिल पानीले स्नान गराइदिनु होला। तिल पानीको स्नानको महत्त्व मैले योभन्दा अघिल्लो भिडियोमा माघ महिनाको भिडियोमा पनि हालेको छु। तपाईँहरूले पनि माघ महिनाभरि चाहिँ तिल पानीले नुहाउनाले धेरै राम्रो हुन्छ भन्ने कुरा मैले योभन्दा अगाडिको भिडियोमा राखिसकेको छु। त्यस्तै तपाईले भगवानको चाहिँ भगवानलाई चाहिँ स्नान गराइसकिसकेपछि सफा वस्त्रले चाहिँ पुसेर भगवानलाई चाहिँ आसनमा राख्नुहोला। त्यसपछि भगवानलाई चाहिँ तेल, जौ, मञ्जरी लगायतका सामग्रीहरूले पूजा गर्नुहोला। पूजा गर्दा ओम नमो भगवते वासुदेवाय मन्त्र एकदमै सजिलो मन्त्र, यही मन्त्रद्वारा नै भगवानलाई सम्पूर्ण चिजहरू अर्पण गर्दै जानुहोला। त्यस्तै तपाईले चाहिँ श्रीखण्डका चन्दनहरू, कुमकुमहरू, त्यस्तै राम्रा फुलहरू अर्पण गर्न सक्नुहुन्छ। नैवेद्यहरू अर्पण गर्नुहोला, एकदम धूप बातीहरू गर्नुहोला, आरतीहरू गर्नुहोला भगवानलाई र यसरी अगाडि बढ्नुहोला। र सम्भव छ भने यदि तपाईको त्यहाँ परिक्रमा गर्ने ठाउँ छ भने भगवानलाई परिक्रमा पनि गर्नुहोला। र अर्को महत्त्वपूर्ण कुरा भनेको हामीलाई चाहिँ यो एकादशी यही शनिबार नै परेको हुँदाखेरि चाहिँ शनिबार पिपलमा पूजा गर्नुको पनि ठुलो महत्त्व रहेको छ। र शनिजन्य जुन ग्रहहरू रहेका छन् यी ग्रहहरूको लागि पनि एकदमै राम्रो हुन्छ र लक्ष्मीको पनि कृपा रहन्छ भनेर भनिएको छ। त्यस्तै हामी अझ प्रेतको कुरा गरिरहेका छौँ। सम्पूर्ण प्रेतको निवास स्थान पनि पिपलमै रहेको छ भनेर चाहिँ हामीले विभिन्न ठाउँमा पढ्न लेख्न पाएका छौँ। त्यसैले यो दिन चाहिँ पिपलको पनि पूजा गर्नुहोला। पिपलमा लगेर तपाईँले चाहिँ जलहरू चढाउनुहोला, दुधहरू चढाउनुहोला, पिपलको पूजा आजा गर्नुहोला, नैवेद्य गर्नुहोला, धूप बाती गर्नुहोला र पिपललाई परिक्रमा पनि गर्नुहोला। यसरी गर्दाखेरि जुन शान्ति मिल्छ, जुन ग्रहको शान्ति मिल्छ, त्यो शान्तिले हाम्रो जीवनमा नयाँ प्रभाव छोड्छ र हामी नयाँ तरिकाले अगाडि बढ्न पनि सक्छौँ। र यस दिन चाहिँ तपाईँले दिनभरि अन्न भन्नाले स्पेसल्ली चामल नखानु राम्रो मानिन्छ र यो दिन तपाईँले चाहिँ चामल जन्य भातहरू नखानु होला। सक्नुहुन्छ भने फलाहार मात्रै गर्नुहोला, तर पनि अब तपाईँको स्वास्थ्य अवस्था कस्तो छ आफ्नो स्वास्थ्यलाई हेरेर अगाडि बढ्नुहोला। र यो दिन सक्नुहुन्छ भने तपाईँले विष्णु सहस्त्र नामहरू पढ्नुहोला। र यस दिन चाहिँ त्यस्तो झुटो कुराहरू नबोल्नु भन्छन्, कहिले पनि झुटो कुरा त नबोल्नु भन्छन्। त्यस्ता झुटो व्यक्तिहरूसँग पनि सङ्गत नगर्नु। यदि त्यस्ता व्यक्तिहरूको सङ्गत गर्नु परिहाल्यो भनेदेखि हजुरहरूले चाहिँ भगवान नारायणलाई चाहिँ, सूर्य नारायणलाई चाहिँ प्रणाम गर्नुहोला। यस दिन चाहिँ अझ सक्नुहुन्छ भने चाहिँ तपाईँले अन्नदानको कुराहरू आउँछ। अन्नदान गर्नाले चाहिँ ठुला ठुला जुन यज्ञहरू गरेको दान, यज्ञ गरेको फल हुन्छ, त्यो फल जति नै आजको दिन त्यो दानहरू गर्दाखेरि मिल्छ भनिएको छ। त्यस्तै यहाँनिर भगवानले नै भन्नुहुन्छ यो दिन चाहिँ भगवान श्रीकृष्णको पूजाआजा, भगवान श्रीकृष्णका हरिभजन कीर्तनहरू गर्दा पनि राम्रो हुन्छ। यो शास्त्रमा बताइएको छ। यो एकादशी महात्म्य हजुरहरूले पनि हेर्न सक्नुहुनेछ। र यसरी हजुरहरू चाहिँ सक्नुहुन्छ भने जागरण बस्नुहोला, नसके जति समयसम्म सक्नुहुन्छ त्यति नै समयसम्म तपाईँहरू जागरण बस्नुहोला। र भोलिपल्ट फेरि बिहान उठेर चाहिँ स्नान गरेर चाहिँ हिजो हजुरले जे जति अन्नहरू छोड्नुभयो अथवा एकजना बाहुन एकजना ब्राह्मणलाई कति अन्नले अगाउँछन् त्यति अन्न बराबरका चामल, गेडागुडी यस्ता चिजहरू राखेर चाहिँ दान गरिदिनु होला। र मेरो सम्पूर्ण व्रत, मैले जुन सङ्कल्प लिएर व्रत गरेको थिएँ यो व्रत चाहिँ मेरो पूर्ण होस् भगवान भनेर चाहिँ ती वस्तुहरू चाहिँ ब्राह्मणलाई दान दिन सक्नुहुन्छ। यदि ब्राह्मण हुनुहुन्न भने नजिकका मन्दिरमा लगेर छोडिदिन सक्नुहुनेछ। यसरी अगाडि बढ्नुपर्दछ। आजको हाम्रो सनातन युट्युब च्यानलबाट मलाई पनि बिदा दिनुहोस्। सबैलाई भीमा एकादशीको चाहिँ शुभकामना भन्दै आजलाई बिदा चाहन्छु। राधे राधे।